कार्ल जोसेफको जन्मैदेखि एउटा मात्र खुट्टा थियो। स्कुलमा छँदा उनले कुनै पनि कृत्रिम खुट्टाको सहारा बिना नै फुटबल खेल्ने निश्चय गरेका थिए। यसका लागि उनले यति कडा मेहनत गरे कि यस क्रममा उनले प्रतिरक्षात्मक लाइनम्यानको सबै दक्षता हासिल गरेका थिए। एउटै खुट्टाले उनी 5 फुट 10 इन्च माथिसम्म उफ्रन सक्थे। उनी भन्ने गर्दथे, सबै कुरा मन नै हो। मेरो मनले सधैँ मलाई भन्थ्यो, म यी सबै कुराहरू गर्न सक्छु। अनि मैले भाग लिएँ र ती कर्महरू पुरा गरेँ। म केही पनि गर्न सक्दिनँ भनेर मैले कहिले पनि दुःख मानिनँ। मैले काम गरिछाडेँ। कोसिस गर्दै रहनुपर्छ, अन्तमा लक्ष्यमा निश्चय पनि पुगिन्छ। सफलता हासिल गर्नमा उमेरले छेक्दैन वा उमेर पूर्ण योग्यता होइन। युवा होस् या वृद्ध, लक्ष्यलाई अवश्य प्राप्त गर्न सकिन्छ। जर्ज इलियोट भन्ने गर्थे, आफूले चाहेको लक्ष्य पाउन कहिले पनि ढिलो विलम्ब भएको सम्झनु हुँदैन। वास्तवमा यही नै आन्तरिक प्रेरणाको महामन्त्र हो। अर्को एउटा प्रसङ्ग लिउँ। विल्मा रोडल्फको जीवनीलाई हेरौँ। उनी अत्यन्त गरिब मातापिताका 22 जना सन्तानहरूमध्ये 20औं छोरी थिइन्। उनलाई बाल्यकालमा धेरै रोगहरूले सताएका थिए। उनी 4 वर्षको छँदा पोलियोले देब्रे खुट्टा कमजोर र बाङ्गो भएको थियो। डाक्टरहरूले लामो प्रयासपछि घोषणा गरिदिए, उनी कहिले पनि हिँड्न सक्ने छैनन्। तर उनी आफ्नै आमा अनि परिवारका सदस्यहरूबाट सहयोग पाएर बिस्तारै स्टिलको पट्टी बाँधेर हिँड्न सक्ने भइन्, केवल 8 वर्षको अन्तरालमा। समयको माग बमोजिम उनका लागि विशेष प्रकारको जुत्ता बनाइयो र त्यसलाई उनले प्रयोगमा पनि ल्याइन्। 12 वर्षको उमेरमा उनी बैशाखी बिना सामान्य रूपले हिँड्ने भएकी थिइन् अनि त्यसपश्चात बास्केटबल खेल्नमा पनि उनको रुचि जाग्यो। समयसँगै विविध प्रकारको खेलकुदमा रुचि बढ्न थाल्यो। अन्ततः 16 वर्षको उमेरमा अमेरिकाको तर्फबाट ओलम्पिकमा सन् 1956मा काँस्य पदक, सन् 1960को रोममा भएको ओलम्पिकमा 3वटा स्वर्ण पदक प्राप्त गरिन्। यसरी उनको जीवनी अनगिन्ती खेलप्रेमीहरूका लागि सन्देश बन्न पुग्यो। त्यस्तै सुपरिचित चित्रकार भ्यान गगलाई उनकै दाजुले प्रेरणा दिएर महान चित्रकार बनाए। सुरु सुरुमा आफैले बनाएका चित्रहरू बेचेर रोजीरोटी गुजारा गर्ने भ्यान गग अन्ततः विश्वकै सबैभन्दा महँगा चित्रकार बन्न सफल भए। उनले बनाएको सामान्य मूर्तिलाई उनका प्रशंसकहरू करोडौँ रुपियाँ तिर्न तयार हुन्थे। अतः प्रशंसा नै प्रेरणाको मूल स्रोत हो, ऊर्जा हो तथा परिवर्तनको संवाहक हो। उनका दाजुले गरेको सामान्य प्रशंसाले उनलाई विश्वविख्यात चित्रकार बन्न सहयोग पुर्यायो। त्यस्तै अर्को एउटा मिठो प्रसङ्ग पनि जोडिहालौँ। माझी दाई एका बिहानै माछा मार्न जाँदा जङ्गलको बाटोमा अकस्मात कुनै एउटा पोका भेट्न पुगेछन्। के चिजहरू होलान् यो पोकाभित्र? प्रश्नै प्रश्न बोकेर खोलाको छेउमा बसी पोकामा भएको चिज एकपछि अर्को गर्दै खोलामा फाल्न थालेछन्। रातको शान्त वातावरणमा टुप्लुङ्ग टुप्लुङ्ग आवाज आएकै कारण रमाइलो मानी लगातार फ्याँक्दै गएका थिए। अन्त्यमा जब एउटा मात्र बाँकी रहन पुग्यो, बिहानी भयो। एकपटक हेरौँ न त भन्दा त्यो कुनै ढुङ्गा नभएर मोतीहरूको पोको रहेछ, जसलाई एकछिनको आनन्दका लागि गुमाइएको थियो। फ्याँकिएका मोतीहरू न त अब फेला पर्छन्, न पश्चाताप गरेर कुनै फाइदा नै हुन्थ्यो। त्यसैले बुद्धिमानीपूर्वक बचेको एउटा मोतीलाई यथोचित मूल्यमा बिक्री गरेर जीवन पर्यन्त खुसी भएछन्। तिनै मोती समान जीवनका अनमोल क्षणहरू पनि क्षणिक आनन्दका लागि फ्याँक्दा फ्याँक्दै जीवनका धेरै वसन्तहरू हाम्रा गुमिसकेका हुन्छन्। अतः अब बाँकी रहेका जीवनरूपी मोतीलाई यथार्थ सदुपयोग गर्न सकियो भने वर्तमान जीवन अत्यन्त सुखदायी हुनेछ। त्यस्तै एकपटक देव, मनुष्य र दानव तिनैजना ब्रह्माजीको तपस्या गर्न बसेछन्। जब ब्रह्माजी उनीहरूको तपस्याबाट खुसी भएर वरदान दिन तयार भए, तब उनीहरूले एकै स्वरमा एउटै कुराको वरदान मागे र ब्रह्माजीले पनि वरदान स्वरूप द अक्षरको शिक्षा दिए। ब्रह्माजीबाट वरदान पाएपछि उनीहरू फर्कन तयार भए अनि ब्रह्माजीले देवताहरूसँग सोधे, भन त तिमीहरूले द अक्षरबाट के बुझ्यौ? तब देवताहरूले दुवै हात जोडेर भने, भगवान, हामीहरू प्राय काम भावनाले प्रभावित हुने गर्दछौँ, अतः हामीले द अक्षरबाट इन्द्रिय दमन गर्ने शिक्षा पायौँ। त्यसपछि ब्रह्माजीले दानवलाई बोलाएर उही प्रश्न दोहोऱ्याए। तब दानवले भने, प्रभु, हाम्रो स्वभावै क्रूर छ, हामीहरूलाई दुःख मात्र दिने गर्छौँ, अतः हामीले द अक्षरबाट दया गर्नुपर्छ भन्ने शिक्षा पायौँ। अनि फेरि ब्रह्माजीले मनुष्यसँग पनि उही प्रश्न सोधे। तब मनुष्यले शिर निहुराउँदै जवाफ दिए, हे भगवान, हामीमा लोभको मात्रा धेरै छ, अतः द अक्षरबाट हामीले दान गर्नुपर्छ भन्ने पाठ सिक्यौँ।
ब्रह्माजी पनि सन्तुष्ट हुनुभयो र सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने आज्ञा गर्नुभयो। खुसी हुँदै सबै आफ्नो आफ्नो कार्यक्षेत्रमा अघि बढे। त्यसैगरी लन्डनमा एउटा प्रसिद्ध फौजदारी वकिल यानि कि क्रिमिनल लयरका दुईजना पुत्रहरू रहेछन्। आफू कानुन व्यवसायमा उच्च सफलता प्राप्त गरेका कारणले उनका दुवै पुत्रहरूलाई पनि यही पेसा अपनाउन् भन्ने भित्री मनसाय बनाएका थिए। बालककालदेखि नै दुवैलाई उक्त वातावरण दिँदै गए, नियम कानुनका सम्पूर्ण कुराहरू सिकाउँदै गए। केही समयपछि भने उनको मृत्यु हुन गयो। पिताजीको मृत्यु पश्चात जेठो पुत्रले उनले देखाएको मार्गनिर्देशन अनुसार कानुन व्यवसायी पेसालाई नै अँगाल्दै गयो। सौभाग्यवश ऊ पनि अत्यन्त प्रसिद्ध कानुनविद बन्न सफल भयो। उता अर्कोतर्फ दोस्रो पुत्र भने डरलाग्दो अपराधी बन्न पुग्यो। पुरा लन्डनमा सनसनी फिजिन सुरु भयो। आखिर एकै पिताका दुई पुत्रमा यति धेरै विरोधाभास कसरी? यद्यपि दुवै सन्तानलाई एकै प्रकारको पालना, शिक्षा दीक्षा एवं व्यवहारिक ज्ञान एवं सिप दिँदादिँदै यत्रो आकाश जमिनको फरक किन? पहिलो पुत्रलाई सफल जीवनको रहस्य के हो भन्ने कुराको जिज्ञासा राख्दा उसले स्पष्ट जवाफ दिएछ। जतिखेर आपराधिक व्यक्तिहरू कानुनको सहयोग लिन पर्दा उनको पिताजीलाई खोजी खोजी आउने, भनिएको सम्मान दिने, भनिएको कुराहरूलाई तत्काल लागू गर्ने, आवश्यकताभन्दा बढी अनुशासनको पालना गर्ने, महँगो फिस दिन पनि तयार हुने तथा अराइएका कुराहरू बिना कुनै बहाना मान्ने गरेको आफूले पाएको कुरा अगाडि राखे। त्यति बेलाको समयमा फौजदारी वकिलहरूको अत्यन्त बढी इज्जत पनि थियो। अतः उनले त्यही दिनदेखि नै निश्चय गरे। पेसा रोजाइका क्रममा उनले त्यही नै अवलम्बन गरे र एक दिन उनी पनि प्रसिद्ध एवं शक्तिशाली वकिल बने। यो शक्ति र प्रेरणा उनले आफ्नै पिताजीबाट पाएका थिए, जो एक प्रसिद्ध फौजदारी वकिल थिए। सँगसँगै दोस्रो पुत्रले भने यसरी डाकु बन्नुको पछाडिको रहस्य उद्घाटन गरे। जतिखेर अपराधीहरूको जत्था उसका पिताजीसँग कानुनी परामर्शका लागि आउने गर्थे, अत्यन्त ठाँटबाँटका साथ नयाँ नयाँ कारमा दुई चारवटा सुरक्षाकर्मीका साथ जे जति रकम चाहियो तुरुन्त उपलब्ध गराउन सक्ने क्षमता र उनीहरूको शब्द शब्दको कदर भएको उसले देखेको कारण ऊ अत्यन्त प्रभावित भएको रहेछ। उसले पनि प्रण गर्यो र प्रेरणा पनि लियो, उसका पितासँग भेट्न आउनेहरू जस्तै मेरो पनि जीवन बनोस्। अन्ततः ऊ पनि एक खुङखार डाकु र अपराधी बन्न पुग्यो। विचारणीय कुरा के छ भने एकै परिवेशमा दुई पुत्रले सकारात्मक र नकारात्मक प्रेरणा प्राप्त गर्न सके। नकारात्मक प्रेरणाबाट कहिलेकाहीँ गलत मार्ग अवलम्बन गर्न पुगिन्छ भने सकारात्मक प्रेरणाबाट सफल जीवनको आनन्द लिन सकिन्छ।